नमस्ते साथीहरू, हालैको वर्षमा जापानले थुप्रै विदेशी कामदारहरू चाहिँ लाने गरेको छ। विशेष गरी चाहिँ जापानमा घट्दो जनसङ्ख्या दर भएको हुनाले उनीहरूको चाहिँ कार्यक्षमता चाहिँ घट्दै गएको हुनाले चाहिँ विशेष गरी वैदेशिक रोजगारमा रहेका थुप्रै आप्रवासी कामदारहरूलाई चाहिँ जापानले भित्राउने विभिन्न नियमहरू बनाएको छ। त्यो सँगसँगै चाहिँ जापानमा नेपालीहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा चाहिँ वृद्धि हुँदै आएको छ भने जापानमा चाहिँ विभिन्न भिजाहरूमा चाहिँ नेपालीहरू रहेका छन्। विशेष गरी स्टुडेन्ट भिजा र त्यसै गरी कुक भिजा र एसएसडब्लु भिजा तथा अन्य विभिन्न भिजाहरूमा चाहिँ नेपालीहरू रहेको छन् भने नेपालीहरूको जनसङ्ख्या चाहिँ करिब 1,65,000 पुगेको छ भने एसएसडब्लु भिजामा मात्रै करिब 4,430 जना पुगेको छ भने त्यसै गरी कुक भिजामा करिब 20,000 जना नेपालीहरू चाहिँ जापानमा रहेका छन्। र जापानमा चाहिँ वर्किङ भिजामा चाहिँ कसरी जान सकिन्छ सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। र जापानमा चाहिँ हालैको वर्षहरू जापानले चाहिँ अत्याधिक मात्रामा चाहिँ विदेशी कामदारहरूको निम्ति चाहिँ भिजामा एकदम सहजीकरण गरेको छ, जसको कारणले चाहिँ जापान चाहिँ हामीले सजिलैसँग चाहिँ जान सक्नेछौँ। जापानमा चाहिँ जिरो कस्ट लागतमा पनि तपाईँ जापान जान सक्नुहुनेछ भने जापान जान चाहिँ तपाईँलाई पढाइको क्वालिफिकेसन चाहिँ कुनै पनि चाहिँदैन। र यस भिडियोमा चाहिँ म आज जापान जानको लागि तपाईँको योग्यता के के चाहिन्छ र भिजा अवधि कति हुनेछ र तपाईँको लागत कति हुनेछ, कमाइ कति हुनेछ, ल्याङ्ग्वेज कस्तो चाहिन्छ आदि विभिन्न बारेमा चाहिँ कुरा गर्नेछु। र जसमा चाहिँ तपाईँ यदि जापानमा वर्किङ भिजाको लागि जान चाहनुहुन्छ भने चाहिँ कृपया यो भिडियोलाई चाहिँ पुरा हेरेको खण्डमा चाहिँ तपाईँ एकदम स्पष्ट वा छर्लङ्ग हुनुहुन्छ। साथीहरू, जापान सरकारले चाहिँ वर्किङ भिजाको निम्ति चाहिँ अहिले नयाँ एउटा प्रावधान ल्याएको छ, जसलाई हामी एसएसडब्लु भिजा भन्दछौँ, स्पेसिफिक स्किल वर्कर भिजा भनिन्छ। र यो 2019 देखि लागू भएको हो भने बिचमा कोभिडको कारणले केही अवरुद्ध भए तापनि 2019 देखि 2024 सम्म जापानले करिब 5 लाख कामदार लाने भनेकोमा पनि करिब 3 लाख जति कामदार मात्र लान सफल भएको थियो। र त्यसै गरी चाहिँ 2024 देखि 2029 सम्म चाहिँ जापानले करिब 8,20,000 कामदारहरू चाहिँ लाने भएको छ। जापानले विशेष गरी एसएसडब्लु भिजामा चाहिँ विभिन्न देशको कामदारहरू लाने गर्छ। ती देशहरूको नामहरू भन्नुपर्दाखेरि मुख्यतः भियतनाम, इन्डोनेसिया, त्यसै गरी थाइल्यान्ड, म्यानमार, नेपाल, श्रीलङ्का, बङ्गलादेश आदि देशहरू रहेका छन् भने यिनै देशहरूबाट चाहिँ थुप्रै मात्रामा चाहिँ कामदारहरू चाहिँ यी देशहरूमा जाने गर्दछन्। र एसएसडब्लु भिजामा चाहिँ तपाईँ यदि जापान जान चाहनुहुन्छ भने चाहिँ त्यसको निम्ति चाहिँ तपाईँले एकाडेमिक क्वालिफिकेसन अथवा पढाइ कति पढेको हुनुपर्दछ भन्ने कुरो चाहिँ तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने चाहिँ तपाईँले पढाइ चाहिँ तपाईँको जति भए नै हुन्छ, 8 class pass, 5 class pass, 10 class pass, 12, bachelor, master भनेको चाहिँ कुनै पनि तपाईँले एकाडेमिक सर्टिफिकेट चाहिँ पेस गर्नु पर्दैन, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले एकाडेमिक सर्टिफिकेट चाहिँ चाहिँदैन भने उमेरको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको उमेर चाहिँ यदि 18 वर्षभन्दा पुगेको छ भने चाहिँ तपाईँ यो भिजामा जानको निम्ति चाहिँ एकदम योग्य हुनुहुन्छ। र यस भिजाको अवधि कति हुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ एसएसडब्लु भिजामा चाहिँ विशेष गरी 5 वर्षको चाहिँ अवधि हुने गर्दछ र एसएसडब्लु 1 र एसएसडब्लु 2 रहेको छ। र विशेष गरी चाहिँ एसएसडब्लु 1 मा गइसकेपछि चाहिँ करिब 5 वर्षपछि चाहिँ उनीहरूले एसएसडब्लु 2 मा इक्जाम दिन सक्नेछन् भने त्यसै गरी चाहिँ डिपेन्डेन्ट लान मिल्छ कि मिल्दैन अर्थात् तपाईँको फ्यामिली वा बालबच्चाहरू रहेका छन् भने उनीहरूलाई जापान लान मिल्छ कि मिल्दैन भन्ने कुरा गर्ने भने एसएसडब्लु भिजामा चाहिँ तपाईँले जापानमा चाहिँ लान चाहिँ सक्नुहुन्न। तर यसभन्दा अगाडि जुन ब्याचलर भिजामा र त्यसै गरी चाहिँ तपाईँको कुक भिजामा चाहिँ जापान जानेहरूको सङ्ख्या पनि उल्लेख्य रहेको छ। त्यो भिजामा चाहिँ ब्याचलर भिजामा र त्यसै गरी कुक भिजामा चाहिँ तपाईँले आफ्नो डिपेन्डेन्ट पनि जापान लान सक्नुहुनेछ। र साथीहरू, कुरा गरौँ अब लागतको बारेमा। कुरा गर्नुपर्दाखेरि चाहिँ यस भिजामा चाहिँ जापान जानको निम्ति चाहिँ कुनै पनि लागत लाग्दैन, किनकि एसएसडब्लु भिजा चाहिँ विशेष गरी चाहिँ यो भिजा चाहिँ निःशुल्क रहेको छ, किनकि यसमा चाहिँ कम्पनीले आफै प्लेन टिकट र त्यसै गरी चाहिँ यसमा चाहिँ निःशुल्क सम्पूर्ण खर्चहरू चाहिँ कम्पनीले बेहोर्ने हुनाले चाहिँ यसमा कुनै पनि शुल्क लाग्दैन। तर पनि तपाईँले यदि जापानमा चाहिँ विशेष गरी चाहिँ यो चाहिँ कन्सल्टेन्सी मार्फत र विभिन्न मेन पावर मार्फत चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुनाले उनीहरूले चाहिँ सिओई झारिदिएको बापत चाहिँ नेपालमा 1.5 लाख, 2 लाख वा कसैले 3 लाख रुपियाँसम्म लिने गर्छ। म्याक्सिमम् तपाईँको खर्च भनेको चाहिँ 3 लाखदेखि 4 लाखसम्म हुने गर्छ, त्योभन्दा बेसी चाहिँ खासै खर्च लाग्दैन। तर पनि यो भिजा चाहिँ विशेष गरी निःशुल्क नै रहेको छ। तर पनि कतिपय कम्पनीले चाहिँ प्लेन टिकट दिने नदिने भएको हुनाले चाहिँ तपाईँको नर्मली 3 देखि 4 लाखसम्म म्याक्सिमम् चाहिँ खर्च हुने गरेको छ यो भिजामा। तर कोही मान्छेहरू चाहिँ निःशुल्क पनि जाने गरेका छन्। र साथीहरू, अब कुरा गरौँ कमाइको। मुख्य गरी जापानमा जाँदाखेरि जापानमा कमाइ कति हुन्छ भन्ने कुरो एकदम जिज्ञासाको विषय रहेको छ। र जापानमा चाहिँ कमाइको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ विशेष गरी 1,80,000 चाहिँ बेसिक स्यालेरी हुने गर्दछ भने जापानको क्षेत्र अनुसार र तपाईँको भाषा अनुसार र तपाईँको तह अनुसार पनि जापानमा चाहिँ तपाईँको कमाइ फरक हुने गर्दछ। र त्यो सँगसँगै चाहिँ तपाईँको एरियामा चाहिँ तपाईँको कुन एरियामा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ वा सहरमा हुनुहुन्छ, कुन सेक्टरमा हुनुहुन्छ, त्यसले पनि तपाईँको कमाइमा चाहिँ विशेष गरी चाहिँ फरक पार्ने गर्दछ। तर पनि नर्मल्ली चाहिँ जापानमा एभरेजमा कुरा गर्ने हो भने करिब 1,80,000 चाहिँ जापानमा चाहिँ कमाइ हुने गरेको पाइन्छ भने त्यसै गरी चाहिँ तपाईँको यदि ओटी रहेको छ भने चाहिँ तपाईँले त्योभन्दा पनि बेसी चाहिँ कमाउन सक्नुहुनेछ। र जापानमा चाहिँ विशेष गरी चाहिँ वर्षमा एकचोटि वा दुईचोटि बोनस पनि दिने गरिन्छ र बोनसमा मुख्यतः एक महिनाको तलब दिने गर्ने प्रचलन चाहिँ रहेको छ। अब कुरा गरौँ यसमा जानको निम्ति चाहिँ के चाहिन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ जापान चाहिँ विशेष गरी चाहिँ आफ्नै भाषा भएको देश भएको हुनाले जापानिज भाषा नै त्यहाँ मुख्य गरी बोल्ने गरिन्छ र अङ्ग्रेजी भाषा चाहिँ त्यहाँ खासै कसैले नबुझ्ने हुनाले चाहिँ कामको सहजको निम्ति तपाईँलाई चाहिँ जापानिज भाषा चाहिँ आउनुपर्ने हुनेछ। र जापानिज भाषामा चाहिँ तपाईँले JLPT N4 वा JFT भन्ने इक्जाम चाहिँ दिन सक्नुहुनेछ र सो इक्जाम चाहिँ तपाईँले पास गर्नुपर्ने हुनेछ। र तपाईँ जुन सेक्टरमा जाँदै हुनुहुन्छ त्यो सेक्टरको चाहिँ तपाईँले स्किल पास गर्नुपर्ने हुनेछ। र जापानमा चाहिँ 14वटा सेक्टरहरू रहेका छन् र 14वटा सेक्टरहरूमध्ये चाहिँ नेपालमा विशेष गरी एग्रिकल्चर, जसलाई हामी खेती भन्ने गर्छौँ, कृषि भन्ने गर्छौँ, कृषिमा पनि दुईवटा रहेको छ। एउटा क्रप फार्मिङ भनेको जुन चाहिँ फलहरू फलफुलहरू चाहिँ उत्पादन गर्ने, तरकारीहरू उत्पादन गर्ने पर्छ भने अर्को चाहिँ तपाईँको क्याटल्सहरू म्यानेजमेन्ट जस्तो गाईबस्तुहरू, कुखुरा फार्महरू चाहिँ एनिमलसँग त्यो पर्दछ भने त्यसै गरी अर्को चाहिँ फुड सर्भिस पर्छ। फुड सर्भिस भनेको विशेष गरी रेस्टुरेन्टसँग सम्बन्धित कामहरू पर्ने गर्दछ। त्यसमा चाहिँ रेस्टुरेन्टको कामहरूमा चाहिँ तपाईँले वेटरदेखि सम्पूर्ण कुकहरू चाहिँ जापानमा चाहिँ सबै कामहरू चाहिँ एक काम भने स्पेसिफिक काम भन्ने हुँदैन। वेटर भनेपछि तपाईँ फुड सर्भिसको कामदार भनेपछि तपाईँले खोल्नेदेखि बन्द गर्नेदेखि लिएर आएर वेटरदेखि कुकदेखि भाँडा माझ्नेदेखि सबै काम चाहिँ आफैले गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ अर्को केयर गिभर भनिन्छ, जसलाई चाहिँ हामी नर्सिङ केयर गिभर पनि भन्ने गर्दछौँ र जसलाई चाहिँ जापानी भाषामा खाइगो भन्ने गरिन्छ। र खाइगोमा चाहिँ अत्याधिक मात्रामा चाहिँ विदेशी कामदारहरू लाने गरिन्छ। विशेष गरी 90% भन्दा बढी चाहिँ खाइगोमा चाहिँ विदेशी कामदारहरू नै हुने गर्दछ। र खाइगोको काम भनेको, केयर गिभरको काम भनेको चाहिँ जापानमा रहेका जुन वृद्ध बुढाबुढीहरू रहेका छन् र एकदम बुढ्यौली भएका मानिसहरू चाहिँ जो खाइगो हुन केयर गिभरमा गएर काम गर्न उनीहरू बस्ने गर्दछन् वृद्ध आश्रममा वा त्यो घरमा सरकारी आवास हुने गर्दछ। त्यो आवासमा चाहिँ कामदार हुने गर्दछ। ती कामदारहरूले चाहिँ उनीहरूलाई खुवाउने, पियाउने, सुताउने र त्यसै गरी चाहिँ उनीहरूलाई विभिन्न नुहाउने जस्ता विभिन्न कार्यहरू जुन दैनिक चारेमा कामहरू गर्नुपर्ने हुन्छ, सम्पूर्ण कार्यहरू चाहिँ उनीहरूले चाहिँ मद्दत गर्नेछन्। यसरी तपाईँले केयर गिभरमा जुन सेक्टरमा जाने हो त्यो सेक्टरको तपाईँले स्किल पास गर्नुपर्ने हुन्छ। र एग्रिकल्चर केयर गिभर चाहिँ विशेष गरी नेपालीमा दिनुपर्ने हुन्छ भने फुड सर्भिस चाहिँ तपाईँले जापानिज भाषामै दिनुपर्ने हुन्छ। र ल्याङ्ग्वेजको कुरा गर्नुपर्दाखेरि JLPT N4 भन्ने चाहिँ नेपालमा वर्षमा दुईचोटि खुल्ने गर्दछ भने JFT भनेको चाहिँ दुई दुई महिनामा चाहिँ खोलिरहन्छ। र तपाईँ यदि जापान जान चाहनुहुन्छ भने चाहिँ यी कुराहरू चाहिँ तपाईँले मनन गरेर जान सक्नुहुनेछ। र साथीहरू, अब कुरा आउँछ विदेशबाट चाहिँ जापान जान मिल्छ कि मिल्दैन भने तपाईँको मनमा जिज्ञासा रहेको छ भने तपाईँ यदि खाडी मुलुकमा रहनुभएको छ भने चाहिँ तपाईँले सजिलै चाहिँ त्यहीँ बसेर तपाईँले युट्युबमा पढ्न सक्नुहुनेछ वा नेपालको कुनै पनि कन्सल्टेन्सीबाट अनलाइनमा पढेर चाहिँ तपाईँले चाहिँ JLPT भन्ने इक्जाम दिएर चाहिँ स्किल चाहिँ नेपालमा आएर दिएर चाहिँ एप्लाई गरेर जान सक्नुहुनेछ। तर यदि तपाईँ मलेसियामा हुनुहुन्छ भने चाहिँ मलेसियामा चाहिँ तपाईँको मजाले चाहिँ JFT exam पनि हुन्छ, JLPT exam पनि हुन्छ, स्किल इक्जाम पनि हुन्छ। र मलेसियामा भएको साथीहरूको निम्ति चाहिँ एकदम राम्रो अवसर भन्न सक्छौँ, एकदम राम्रो अवसर रहेको छ। तपाईँ यदि 2 वर्ष 3 वर्ष जतिको वर्किङ भिजामा जानुभएको छ, तपाईँले नेपालबाट चाहिँ तपाईँले अनलाइन क्लास पढ्न सक्नुहुनेछ वा युट्युबबाट हेरेर पनि पढ्न सक्नुहुनेछ भने चाहिँ त्यसै गरी चाहिँ तपाईँले मलेसियामै बसेर चाहिँ तपाईँले JFT वा स्किलको इक्जाम दिन सक्नुहुनेछ वा पछि नेपालमा आएर एप्लाई गर्न सक्नुहुनेछ वा उतैबाट एप्लाई गरेर नेपालमा आएर उड्न सक्नुहुनेछ। र धेरै साथीहरूको प्रश्न रहेको छ कि स्टुडेन्ट रिजेक्ट भएकोहरूले यसमा एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेको मजाले चाहिँ स्टुडेन्ट रिजेक्ट भएकाहरूले पनि यसमा चाहिँ मजाले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। र साथीहरू, मैले यो SSW भिजाको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी दिएर तपाईँलाई यदि कुनै पनि जिज्ञासाहरू रहेको छ भने तल अवश्य मात्रामा कमेन्ट गर्नुहोला, म जिज्ञासाको प्रतिक्रिया दिने प्रयास गर्नेछु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।